74मा एमालेलाई मागेको थिएँ होइन, म एमालेकै थिएँ कि, तर म एमालेबाट चाहिँ त्यो कामहरू देखेर चाहिँ खासै सन्तुष्ट नभएर चाहिँ म रास्वपामा लागेको हो कि।
ए भनेको 74मा एमालेलाई माग्नुभयो, अहिले रास्वपालाई माग्दै हुनुहुन्छ।
हजुर, हामीले भन्नु न, मेरो पुस्ताले काङ्ग्रेसलाई पनि भोट हाल्यो, एमालेलाई पनि हाल्यो। अब चाहिँ भएन है, पुरानोबाट परिवर्तन ल्याउनु पर्यो, देशमा केही गर्नु पर्यो है भनेर चाहिँ म रास्वपालाई भोट माग्दैछु कि।
भनेको परिवर्तन गर्न सकिँदो रहेछ, मन मान्दो रहेछ।
सकिन्छ, सकिन्छ, जति सकिन्छ, किन नसकिनु भन्नुहोस् त। हामीले चाहिँ काङ्ग्रेस एमालेको के ल्याएको छ र परिवर्तन गर्न नसक्नलाई भन्नुहोस् त।
होइन, हाम्रो त एमाले बाहेक काङ्ग्रेस बाहेक भोटै हुँदैन भन्छन् के कतिपय
होइन, छैन, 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 होइन, भन्दैनन्, त्यो धेरै परिवर्तन भइसकेका छन्।
हाम्रो नखोजौँ, राम्रो खोजौँ।
नयाँहरूले गर्छन् त आमा, कति त फेरि नयाँले सक्दैनन् कि भन्छन्।
नयाँ होइन, नयाँले नि गर्यो भने नयाँले नि गर्छन्, पुरानाले गर्नु, हामी पुरानो छन् केही गुनासो छैन, तर मात्रै उहाँहरूले चाहिँ किन नगर्नु भएको भन्ने मात्रै गुनासो हो।
छैन, ए पुरानोले नगरेकै हो आमा।
नगरेको भन्दिनँ म, उहाँहरूले नि विकास त गर्नुभएको छ, तर कता कति उनीहरू चुक्नुभयो, आफ्नो मात्रै खोज्नुभयो, आफ्नै मात्रै झोला भर्नुभयो। त्यही भएको भएर चाहिँ आज चाहिँ नयाँले सायद नयाँ युवा नि लुगा पुरानो भएपछि फाट्दै जान्छ नि त, होइन र?
हो,
लुगा त्यो एकै एउटा लुगा 50 वर्ष त हामी लाउँदैनौँ नि,
तर पुरानोहरू त त्यही लुगालाई फेरि सिलाउँदै हामी नै हो नयाँ, हामी नै हो।
सिलाउँदै लाउने भयो। अब नयाँ लुगाले सायद सुन्दर ल्याउँछ कि।
परिवर्तन सम्भव छ र तपाईँ र मबाट नै परिवर्तनको लागि हामी अघि बढ्नुपर्छ।
र खासमा यो रास्वपाई चाहिँ आवश्यकता हो अथवा विकल्पको रूपमा चाहिँ जनताले प्रयोग गर्न खोजेको खास के हो यो?
जनताले प्रयोग भन्दा पनि हामीले धेरै पार्टीहरूको मैले थाहा पाउँदादेखिको काङ्ग्रेस र एमालेहरूका मानिसहरू नै पटक पटक प्रधानमन्त्री भएको देखिएको छ। अब नयाँ अनुहारले आएपछि ती पुराना पार्टीहरूलाई विस्थापितसँगै नयाँ कार्ययोजना ल्याएर जनताको चाहना अनुरूप चाहिँ केही गर्न सक्छन् भन्ने एउटा जनताको अपेक्षा छ। अहिलेको शक्तिलाई चाहिँ गर्नुपर्ने जरुरी छ, उनलाई नगरिरहन छुट छैन। त्यो कारणले गर्दा जनताले आशा भरोसा राखेपछि गर्नै पर्छ। अब पनि गरेन भने हाम्रो पुस्ताले नेपालमा परिवर्तन देख्न पाउँदैन।
हाम्रो देश यस्तो सुन्दर देश, कति सम्भावना छ, गरे के छैन यहाँ भन्नुहोस् त। तर यहाँका यी पुराना पार्टीहरूले 30-35 वर्ष शासन गरिराख्दाखेरि देश उँभो लाग्ला भन्दा झन् उँधो गतिमा छ, अनि परिवर्तन किन नगर्ने ल भन्नुहोस् त।
भनेको पुरानो नेताहरूले केही गरेन भन्ने हो दिदी?
पुराना नेताहरूले गर्दै गरेनन् कि भन्नु न, देशमा गरिखाने वातावरण भएको भए हाम्रो दक्ष युवा जनशक्तिहरू विदेशिन्थे त।
होइन, विदेशी त अब आफ्नै चाहना हो भन्छन् फेरि नेता।
चाहना पनि होइन, बाध्यता पनि छ नि।
परिवर्तनको सम्भाग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। रवि बालेन लगायतका सबै टिमहरूलाई चाहिँ हामीले जिताउनुपर्छ।
फेरि भावी प्रधानमन्त्रीको रूपमा एमाले फेरि केपी शर्मा ओलीलाई अगाडि सारेको छ, रास्वपाले बालेन शाहलाई सारेको छ, काङ्ग्रेसले गगन थापालाई सारेको छ। यहाँ त सम्भावना बोकेका नेताहरू पनि लडेर भिडेर चाहिँ कतै जाने हो कि भन्ने पनि देखियो। के छ भन्नुहोस् त?
योग्यता पुगेका व्यक्तिहरू सबैले अगाडि सार्न पाइन्छ। म पनि उमेर पुगेको छ भने म पनि प्रधानमन्त्रीको लागि दावेदार हुन सक्छु।
भनेको झापाली जनताले ज्वाइँलाई जितेर पठाउला नि त त्यसो भए? बालेन शाह त ज्वाइँ हो, ज्वाइँलाई जितेर पठाउँछ।
पठाउँछन्, पठाउँछन्, ढुक्काउनुहोस्, पठाउँछन्, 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 ढुक्काउनुहोस्। जनताको गुनासो त यस्तो भ्रष्टाचार धेरै भयो होइन, यिनीहरूले धेरै लुटेर खाइसके देशलाई। एकपटक युवालाई ल्याउनु पर्यो, युवालाई ल्याइसकेपछि चाहिँ देशको विकास हुन्छ कि भ्रष्टाचार हुँदैन, सुशासन कायम हुन्छ भन्ने हो कि।
तपाईँहरू पनि परिवर्तनकै पक्षमा हो दिदी?
परिवर्तन गर्नु पऱ्यो, पुरानो मात्रै खोजेर भएन, नयाँ ल्याउनु पऱ्यो नि त।
है, नयाँ ल्याउनु पर्यो। किन चाहियो हो नयाँ?
नयाँले राम्रो गर्छ अनि पुरानोले खै के गरेर, पुरानोले
पुरानोले गरेन,
पुरानो गरेन,
केही गरेन।
अब
पुरानो फेरि राम्रै गरे भन्छन् फेरि।
छैन, पुरानोले के को उहिले मर्नु लाग्ने सामान त्यो मात्रै समाउँछ।
छैन होइन, गरेको छैन।
अब नयाँलाई जाने हो घन्टी बजाएर,
घन्टी बजाउने किन बजाउने हो घन्टी खासमा?
घन्टी बजाएर जाने हो। घन्टी अब अलिक उज्यालो आउँछ कि, अँध्यारो भइरहेछ, उज्यालो आउँछ कि घन्टीले आउँछ भनेर आश चाहिँ छ है।
ए उज्यालो आउँछ भनेर। कोसँग हो आश चाहिँ घन्टीमा?
घन्टीमा अब जुन भयो नि घन्टी भए भइहाल्यो नि।
बुढाबुढीलाई पाल्ने भनेको त एमाले हो भन्छन् फेरि।
ए बुढाबुढीलाई फाल्ने हो, अब कति पाल्नु,
ए कसले नि पाल्छ,
ए बुढाबुढीलाई फाल्ने, माया गर्नुपर्छ बुढाबुढीलाई भन्छन् फेरि त।
फाल्ने अब। होइन होइन, ए बुढाबुढीलाई धेरै पालेर राम्रो भएन, अब फाल्ने हो।
मायामा त खाना दिने हो, लाउन दिने हो, देश बिगार्ने होइन नि त, होइन? देश बिगार्ने होइन, खाना लाउन मात्रै दिने त बाउ आमालाई, पुरानोलाई। पुरानो कपडा फाल्ने नयाँ लाउने भन्नु पऱ्यो नि त नि।
भनेपछि तपाईँहरू नयाँको पक्षमा।
अब नयाँ पक्ष मान्छे चाहिँ पुरानो, अब सोचाइ चाहिँ नयाँ जानु पऱ्यो।
रवि लामिछाने मनपर्छ नि आमा? बालेन चिन्छ? ल बालेनलाई प्रधानमन्त्री बनाउनु पर्छ, रविलाई नेता बनाउनु पर्छ, अनि मलाई चाहिँ गणेश पराजुलीलाई भोट घन्टीमा हाल्नुपर्छ आमा है। सब आमाहरूलाई भन्नु ल। ल आमालाई मैले यो दिइराख्छु ल आमा।
मरेको मान्छे बाँच्यो भनेपछि मलाई चाहिँ विश्वास लाग्छ। यतिको हिँड्न सक्ने बोल्न सक्ने भएपछि त अब त बाँच्यो भन्ने आशा पलाएको छ नि।
धन्दै मरिगा वैदिक आयुर्वेदिकमा लैजा कि लैजा भनेर पठाइदियो।
नमस्कार हजुर।
अब हामी अहिले चाहिँ काठमाडौँ क्षेत्र नम्बर 7 मा भोट माग्ने जुन अभियान, चुनावी अभियानमा छौँ।
हजुर
तपाईँ उत्साहित भएर चाहिँ होइन, अब भनौँ न गणेश पराजुलीको लागि भोट माग्दै हुनुहुन्छ, खास के हो यो अलिकति बताउनु त।
हजुर हजुर हजुर।
यो हाम्रो म त एकदमै उत्साहित छु।
कतिको उत्साहित हुनुहुन्छ?
अहिले त यो के रवि बालेन भनेर एकदमै क्रेज छ होइन। यसै त हाम्रो क्षेत्र नम्बर 7 पहिल्यै पनि रास्वपाले जितेको क्षेत्र होइन, अहिले पनि हामी कन्फर्म जित्छौँ। हाम्रो माहौल एकदमै राम्रो छ, राम्रो छ।
राम्रो छ। के भन्छन् यहाँका जनताहरू?
यहाँको जनता चाहिँ एकपटक परिवर्तन गरेर हेरौँ न, अहिलेसम्म पुरानोलाई भोट हाल्यौँ, एकपटक नयाँलाई पनि हेरौँ न त भने नयाँप्रतिको एकदमै आश छ कि यहाँको जनताहरूलाई।
होइन, 79मा नि त उहाँलाई जिताउनु भयो हो नि त।
होइन, 79मा पनि जिताउनु भयो, तर उहाँको पुरा कार्यकाल हेर्न पाइएन नि त हामीले। त्यस भएर एकपटक चाहिँ गणेश पराजुलीलाई उहाँको 5 वर्ष कार्यकाल हेरौँ न त भन्ने सोच छ कि यहाँको जनताहरूको।
तपाईँले यहाँभन्दा अघि चाहिँ कहिलेकाहीँ अरूलाई पनि भोट माग्दै हिँड्नुभयो कि भएन? आज भोट मागिरहँदा अरू कसैलाई भोट माग्नुभयो कि भएन?
मैले चाहिँ 74मा एमालेलाई मागेको थिएँ होइन, म एमालेकै थिएँ कि, तर म एमालेबाट चाहिँ त्यो कामहरू देखेर चाहिँ खासै सन्तुष्ट नभएर चाहिँ म रास्वपामा लागेको हो कि।
ए भनेको 74मा एमालेलाई माग्नुभयो, अहिले रास्वपालाई माग्दै हुनुहुन्छ।
हजुर, हामीले भन्नु न, मेरो पुस्ताले काङ्ग्रेसलाई पनि भोट हाल्यो, एमालेलाई पनि हाल्यो, अब चाहिँ भएन है, पुरानोबाट परिवर्तन ल्याउनु पर्यो, देशमा केही गर्नु पर्यो है भनेर चाहिँ म रास्वपालाई भोट माग्दैछु कि।
भनेको परिवर्तन गर्न सकिँदो रहेछ, मन मान्दो रहेछ।
सकिन्छ, सकिन्छ, जति सकिन्छ, किन नसकिनु भन्नुहोस् त। हामीले चाहिँ काङ्ग्रेस एमालेको के ल्याएको छ र परिवर्तन गर्न नसक्नलाई भन्नुहोस् त।
होइन, हाम्रो त एमाले बाहेक काङ्ग्रेस बाहेक भोटै हुँदैन भन्छन् गरे कतिपय।
होइन, छैन, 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 होइन भन्दैनन्, त्यो धेरै परिवर्तन भइसकेका छन्।
यो किन आवश्यकता हो अहिले यो रास्वपा चाहिँ किन आवश्यकता हो, परिवर्तन हुनुपर्ने किन आवश्यकता भन्नुहोस् त तपाईँले बुझेको।
भन्नु न, देशमा भन्नु न, अब कति हाम्रो देश यस्तो सुन्दर देश, कति सम्भावना छ, गरे के छैन यहाँ भन्नुहोस् त। तर यहाँका यी पुराना पार्टीहरूले 30-35 वर्ष शासन गरिराख्दाखेरि देश उँभो लाग्ला भन्दा झन् उँधो गतिमा छ, अनि परिवर्तन किन नगर्ने ल भन्नुहोस् त।
भनेको पुरानो नेताहरूले केही गरेन भन्ने हो दिदी?
पुराना नेताहरूले गर्दै गरेनन् कि भन्नु न, देशमा गरिखाने वातावरण भएको भए हाम्रो दक्ष युवा जनशक्तिहरू विदेशिन्थे त।
होइन, विदेशी त अब आफ्नै चाहना हो भन्छन् फेरि नेता।
चाहना पनि होइन, बाध्यता पनि छ नि भन्नुहोस् न। अब यहाँ त न रोजगारी छ, न पढाइ राम्रो छ, न केही छ, अनि कसरी गरी खाने, कसरी बस्ने देशमा भन्नुहोस् त हजुर।
के छ आजको दिनमा तपाईँ यसरी भोट माग्दै हिँड्दा जनताले के भन्दो रहेछन्, के रहेछ आवश्यकता जनताको, के मतलब गुनासो जिज्ञासा के रहेछ?
होइन, जनताको गुनासो त यस्तो भ्रष्टाचार धेरै भयो होइन, यिनीहरूले धेरै लुटेर खाइसके देशलाई। एकपटक युवालाई ल्याउनु पर्यो, युवालाई ल्याइसकेपछि चाहिँ देशको विकास हुन्छ कि भ्रष्टाचार हुँदैन, सुशासन कायम हुन्छ भन्ने हो कि यहाँको जनताको चाहना चाहिँ।
भनेको फागुनको 21 को निर्वाचनपछि रास्वपाले सरकार चलाउँछ, त्यस पछाडि सुशासन दिन्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
हजुर, चलाउँछ।
त्यसो भए के बालेन शाह प्रधानमन्त्री बन्ने अवस्था हो त?
हजुर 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 बन्नुहुन्छ, ढुक्क तपाईँहरू ढुक्क हुनुहोस्। बालेन शाह झापा 5बाट जितेर आउनुहुन्छ, नेपालको प्रधानमन्त्री बन्नुहुन्छ, विश्वको सबैभन्दा कान्छो प्रधानमन्त्री बन्नुहुन्छ।
होइन, झापामा त फेरि एमालेको गढ हो, त्यो त अलिक गाह्रो छ है, एमालेलाई तोड्नलाई भत्काउन गाह्रो छ है रास्वपालाई भन्ने छन् फेरि।
होइन, एमालेको गढ भए पनि होइन, त्यस्तो त्यो सुन, एमालेलाई तोड्नलाई होइन कि, होइन एमालेलाई तोड्नलाई भन्दा पनि यस्तो छ कि जनताहरू परिवर्तन चाहनुहुन्छ कि तोड्न होइन कि।
तपाईँ त पूर्व
अब त युवालाई ल्याउनुपर्छ, त्यो पुरानो त्यो बुढो मान्छेलाई मात्रै कति भोट दिने भन्ने चाहना छ कि जनताहरूको।
भनेको झापाली जनताले ज्वाइँलाई जितेर पठाउला नि त, त्यसो भए बालेन शाह त ज्वाइँ हो, ज्वाइँलाई जितेर पठाउँछ।
पठाउँछन्, पठाउँछन्, ढुक्क हुनुहोस्, पठाउँछन्, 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 ढुक्क हुनुहोस् हजुर।
ल के भन्नुहुन्छ आम जनतालाई, मतदातालाई
म चाहिँ मतदातालाई एकचोटि पार्टी होइन मत परिवर्तन गरेर हेर्नुहोस्, युवाहरूलाई हेर्नुहोस्, रास्वपालाई पनि काम गर्ने वातावरण दिनुहोस् भन्छु।
है?
हजुर।
ल धन्यवाद सर, नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, म नारायण रेग्मी।
अहिले हामी काठमाडौँ क्षेत्र नम्बर 7 मा छौँ। भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ उम्मेदवार भोट माग्दै आउनु भएको छ। देशमा चुनावी माहौल चर्किरहेछ, यहाँले पनि चुनावको माहौल त देखिरहनु भएको छ। के छ 7 नम्बरवासीहरूले के भनिरहेछन् अथवा देशमा चुनावको माहौललाई यहाँले कसरी हेर्नु भएको छ?
अहिले जनताहरूले परिवर्तन चाहिरहेछन्। परिवर्तन भने के हो त भन्दा परिवर्तनको लागि नयाँ शक्तिहरू अहिले जुरुराएको अवस्था छ। पुराना शक्तिहरूबाट पनि केही नयाँ अनुहारहरू आए पनि अहिले रास्वपाको लागि निकै राम्रो माहौल आएको छ। यो क्षेत्र 7 नम्बर अघिल्लो पटक पनि हाम्रो गणेश पराजुलीले जित्नु भएको र यसपालि पनि गणेश पराजुलीको राम्रो बाहुल्यता यहाँ छ र यो पटक हामीले रास्वपालाई बहुमत दिलाएर यो देशमा चाहिँ केही परिवर्तन ल्याउनुपर्छ भन्ने धारणा मेरो हो। हामी पनि रास्वपाको लागि अभियानमा छौँ। सबैलाई म के आग्रह गर्न चाहन्छु भन्दा परिवर्तन सम्भव छ र तपाईँ र मबाट नै परिवर्तनको लागि हामी अघि बढ्नुपर्छ।
जस्तो यहाँले रास्वपाको माहौल अलि बढी देखिएको छु भनिरहँदा खासमा यो रास्वपाई चाहिँ आवश्यकता हो अथवा विकल्पको रूपमा चाहिँ जनताले प्रयोग गर्न खोजेको हो, खास के हो यो?
जनताले प्रयोग भन्दा पनि हामीले धेरै पार्टीहरूको मैले थाहा पाउँदादेखिको काङ्ग्रेस र एमालेहरूका मानिसहरू नै पटक पटक प्रधानमन्त्री भएको देखिएको छ। अब नयाँ अनुहारले आएपछि ती पुराना पार्टीहरूलाई विस्थापितसँगै नयाँ कार्ययोजना ल्याएर जनताको चाहना अनुरूप चाहिँ केही गर्न सक्छन् भन्ने एउटा जनताको आम एउटा अपेक्षा छ, जसले गर्दा चाहिँ हामीले परिवर्तनकारी शक्तिहरूलाई साथ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
ओके, रास्वपाले के सोचेको अनुरूपमा चाहिँ परिवर्तन ल्याउन सक्ला, जनतालाई सुशासन प्रत्याभूति दिन सक्ला? किनकि यहाँभन्दा अघिका नेताहरूले पनि पटक पटक भोट लिएर गएकै हुन् होइन, हामी सुशासन गर्छौँ, जनताको पक्षमा काम गर्छौँ भनेर चाहिँ वाचा वचन गरेकै हो। के छ, कतिको अपेक्षा गर्नु भएको छ रास्वपाले गर्न सक्छ होला भन्नेमा चाहिँ?
चुनावी अभियानमा सबैले यस्ता भाषणहरू गर्छन्, तर जब उनीहरू इलेक्सन भएर जान्छन् त्यसपछि उनीहरू जनताको घर दैलो पुगेका पनि हुँदैनन् र गरे पनि हुँदैनन्। तर यो अहिलेको शक्तिलाई चाहिँ गर्नुपर्ने जरुरी छ, उनलाई नगरिरहन छुट छैन। त्यो कारणले गर्दा जनताले आशा भरोसा राखेपछि गर्नै पर्छ। अब पनि गरेन भने हाम्रो पुस्ताले नेपालमा परिवर्तन देख्न पाउँदैन। त्यो भएर परिवर्तन जरुरी छ। यसपालि नयाँ शक्तिलाई हामीले, नयाँ शक्ति भनेको मतलब रास्वपा लगायतका साथीहरूलाई चाहिँ विजय गराएर नेपालमा चाहिँ एउटा नयाँ युगको सुरुवात गर्नु छ।
भनेको रवि बालेनको एकता पछाडि चाहिँ आम जनताले पनि केही हुन्छ कि भन्ने आशा गरे हो तपाईँले पनि?
रवि बालनको एउटा एकता सँगसँगै भदौको जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको मर्म के हो त भन्दा परिवर्तन हो। जनताले परिवर्तन चाहेका छन् भने त परिवर्तनको सम्भाग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। रवि बालेन लगायतका सबै टिमहरूलाई चाहिँ हामीले जिताउनुपर्छ।
फेरि पुरानोको पनि उत्तिकै सम्भावना छ भन्ने कुरा छ। हेर्नुहोस्, फेरि भावी प्रधानमन्त्रीको रूपमा एमाले फेरि केपी शर्मा ओलीलाई अगाडि सारेको छ, रास्वपाले बालेन शाहलाई सारेको छ, काङ्ग्रेसले गगन थापालाई सारेको छ। यहाँ त सम्भावना बोकेका नेताहरू पनि लडेर भिडेर चाहिँ कतै जाने हो कि भन्ने पनि देखियो। के छ भन्नुहोस् त?
योग्यता पुगेका व्यक्तिहरू सबैले अगाडि सार्न पाइन्छ। म पनि उमेर पुगेको छ भने म पनि प्रधानमन्त्रीको लागि दावेदार हुन सक्छु। पार्टीले आफ्नो आफ्नो तर्फबाट राखेका छन्, कुन पार्टीको उम्मेदवार सक्षम छ भने जनताले छुट्याइसकेका छन्।
भनेको तपाईँहरूलाई लाग्छ अहिलेको अब चाहिँ फागुन 21 पछि चाहिँ अलिक युवा प्रधानमन्त्री देशमा बन्छ भन्ने लाग्छ?
अब पनि बनेन भने हाम्रो नेपालले धेरै दुःख पाउँछ, हाम्रा पुस्ताहरूले दुःख पाउँछन्। जेनजी मात्रै होइन, अर्को अल्फा पुस्ता पनि आइसकेको छ। त्यो कारणले गर्दा अब पाउनै पर्छ भन्छु म चाहिँ।
अनि फेरि युवाहरूमा अलिकति भिजनका कुराहरू पनि अलिकति छैन भन्ने यस्तो कुराहरू पनि सुनिन्छ। यसलाई चाहिँ कसरी हेर्नु?
भिजन त यस्तो हुन्छ, जनता त्यहाँ गइसकेपछि त एक्सपर्टिजहरू हायर गर्ने हो नि। देशमा यत्र एक्सपर्टिजहरू छन्, विदेशमा छन् हाम्रो एक्सपर्टिज, उनीहरूलाई ल्याएर हामीले चाहिँ हायर गरेर चाहिँ पोलिसीहरू बनाउन सकिन्छ नि। कुरो त्यस्तो हो नि त।
दिदी नमस्ते। नमस्ते गणेश पराजुली है। नमस्ते नमस्ते नमस्ते। ल यहाँको के छ हालखबर? आरामै हुनुहुन्छ नि सबैजना?
ठिकै छ।
गुनासो त छैन नि मसँग?
छैन, के गुनासो घन्टीमा,
ल भोट केमा? भोट केमा?
घन्टीमा।
भोट केमा? ल रवि लामिछाने र बालेन शाहको विशेष शुभकामना छ अनि सन्देश छ यहाँ सबैजनाले यो छुट्टी देश बनाउने अभियानमा सहयोग गर्नुपर्छ, मत घन्टीमा दिनुपर्छ है।
घन्टीमा
जय घन्टी।
के छ योपालि तपाईँहरू पनि परिवर्तनकै पक्षमा हो दिदी?
हजुर,
परिवर्तन गर्नु पर्यो, पुरानो मात्रै खोजेर भएन,
है, नयाँ
नयाँलाई ल्याउनु
नयाँ ल्याउनु पर्यो नि त।
ल्याउनु पर्यो। किन चाहियो हो नयाँ?
नयाँले राम्रो गर्छ। अनि पुरानोले खै के गरेर, पुरानोले
पुरानोले गरेन,
पुरानो गरेन,
केही गरेन।
अब
पुरानो नै फेरि राम्रै गरे भन्छन् फेरि।
छैन, पुरानोले के को उहिले मर्नु लाग्नेसम्म त्यो मात्रै समाउँछ।
छैन होइन, गरेछन्।
अब नयाँलाई जाने हो घन्टी बजाएर,
घन्टी बजाउने किन बजाउने हो घन्टी खासमा?
घन्टी बजाएर जाने हो। घन्टी अब अलिक उज्यालो आउँछ कि, अँध्यारो भइरहेछ, उज्यालो आउँछ कि घन्टीले आउँछ भनेर आश चाहिँ छ है।
ए उज्यालो आउँछ भनेर। कोसँग हो आश चाहिँ घन्टीमा?
घन्टीमा अब जुन भयो नि घन्टी भए भइहाल्यो नि,
रवि लामिछाने बालेन शाह भन्छन् नि फेरि।
होइन? अब घन्टीमा भए त भइहाल्यो नि, घन्टी जित्यो भयो कि हामीलाई त।
घन्टीमा चाहिँ धेरै।
ए घन्टी
नयाँ नयाँ पुस्ता जित्नु पऱ्यो, पुरानो फालेर नयाँ जित्नु पऱ्यो।
पुरानो फेरि माया हुन्छ भन्छन् फेरि कतिले,
ए माया त पुरानो गनाउँछ कि नयाँ बनाउँछ, पुरानो गनाउँछ नयाँ बनाउँछ।
नयाँ चाहिँ बनाउँछ हो। त्यो नयाँले बनाउँछ त्यसो भए
बन्ल भन्ने आश चाहिँ छ, बनाउँछ भन्ने आश छ।
बालेन शाह रवि लामिछानेले बनाउँछ भन्ने हो दिदी?
हेरौँ उहाँहरूको पनि।
तपाईँलाई पनि त्यही हो होइन होला?
त्यही हो।
अलिक
हो।
सबैलाई पालो दिनुपर्छ नि।
फेरि बुढाबुढीलाई पाल्ने भनेको त एमाले हो भन्छन् फेरि।
ए बुढाबुढीलाई फाल्ने हो अब, कति पाल्नु,
ए कसले नै पाल्छ?
ए बुढाबुढीलाई फाल्ने, माया गर्नुपर्छ बुढाबुढीलाई भन्छन् फेरि भ्रममा त।
फाल्ने अब। होइन होइन, ए बुढाबुढीलाई धेरै पालेर राम्रो भएन, अब फाल्ने हो।
मायामा त खाना दिने हो, लाउन दिने हो, देश बिगार्ने होइन नि त, होइन? देश बिगार्ने होइन, खाना लाउन मात्रै दिने त बाउ आमालाई पुरानोलाई।
बाबाआमा फेरि मान्दैनन्, हामी नै हो, कहाँ हुन्छ तिमीहरू त बच्चा छौ, कलिला छौ, हुँदैन, ठेटाठेटीले गर्दैन भन्छ फेरि।
त्यस्तो खालको बाउ आमा हुँदैन, बाउ आमालाई पनि सम्झाउनु पऱ्यो नि त। पुरानो कपडा फाल्ने नयाँ लाउने भन्नु पऱ्यो नि त नि।
भनेपछि तपाईँहरू नयाँको पक्षमा।
अब नयाँ पक्ष मान्छे चाहिँ पुरानो, अब सोचाइ चाहिँ नयाँ जानु पऱ्यो।
आमाले अघि साह्रै घतलाग्दो कुरा गर्नुभयो कि देशको चिन्ता छ मलाई, मैले पढाए त छैन तर मैले देखेको छु भन्नुभयो। के हो आमा, देश भ्रष्टाचारले एकदमै बढी चाहिँ बनाएको अवस्था हो त?
एकदम 100% गनाएकै अवस्था हो। अहिले मान्छे नचिन्ने। तपाईँको हिजोको स्थितिमा चाहिँ तपाईँ जेनजीहरूले पनि यति धेरै पैसा डढाउनु भयो, त्यो पैसा लगेर हुम्ला जुम्लामा एउटा हस्पिटल बनाइदियो भने कतिले सिटामोल खान पाउनु भएको छैन, हो कि होइन भन्नु त? तपाईँहरू पनि विचार गरौँ। त्यही भएर हामीले देश राम्रो बनाउनु पर्यो, गरिबका छोराछोरी पढ्न पर्यो होइन, सबै राम्रो बन्न पर्यो। हामी त हमेसा तपाईँहरूलाई साथ दिन, जो राम्रो छ हाम्रो नखोजौँ, राम्रो खोजौँ।
नयाँहरूले गर्छन् त आमा, कति त फेरि नयाँले सक्दैनन् कि भन्छन्,
नयाँ होइन, नयाँले नि गर्यो भने नयाँले नि गर्छन्, पुरानाले गर्नु, हामी पुरानो केही गुनासो छैन, तर मात्रै उहाँहरूले चाहिँ किन नगर्नु भएको भन्ने मात्रै गुनासो हो।
छैन। ए पुरानोले नगरेकै हो आमा?
नगरेको भन्दिनँ म, उहाँहरूले नि विकास त गर्नुभएको छ, तर कता कति उनीहरू चुक्नुभयो, आफ्नो मात्रै खोज्नुभयो, आफ्नै मात्रै झोला भर्नुभयो। त्यही भएको भएर चाहिँ आज चाहिँ नयाँले सायद नयाँ युवा नि लुगा पुरानो भएपछि फाट्दै जान्छ नि त, होइन र?
हो,
लुगा त्यो एकै एउटा लुगा 50 वर्ष त हामी लाउँदैनौँ नि,
तर पुरानोहरू त त्यही लुगालाई फेरि सिलाउँदै हामी नै हो नयाँ, हामी नै हो।
सिलाउँदै लाउने भयो। अब नयाँ लुगाले सायद सुन्दर ल्याउँछ कि भन्ने आशा हो हामी।
कसको आशा हो तपाईँलाई, रवि कि बालेन कि?
कोही चाहे जोसुकै पनि होस्, हामीलाई त रवि बालेन चाहिँ हामीले कोही लिनदेन छैन, उहाँहरूसँग त विश्वास छैन मलाई। तर अहिले आउने नयाँ जुन अलिकता राम्रो आउनुहुन्छ उहाँहरूलाई नै मैले सपोर्ट गर्ने हो।
होइन, धेरैले फेरि बालेन रविसँग चाहिँ अलिकति आशा
बालेन रमेशलाई म आशा लिन्न कि उहाँ पनि एउटा उताबाट निक्लिनु भयो सबै। अहिले उहाँ निक्लिएको बेलामा चाहिँ कति चाहिँ यहाँ चोरी डकैतीहरू बढिरहेछ, त्यो बेलामा उहाँहरूले के गरिदिनु भयो थाहा भएन। अहिले बालेन पनि यहाँबाट छोडेर जानुभयो, जे मतलब यहीँ लडेर चाहिँ जित्नु भयो भए खुसी लाग्थ्यो होइन। ठाउँ ठाउँमा जानुभएको छ, त्यो त उहाँको समस्या होला होइन।
होइन, उहाँ त ओलीलाई हराउँछु भनेर जानुभएको छ नि त झापामा।
त्यो होइन, तपाईँ के गर्नुहुन्छ थाहा छ, तपाईँको एउटा परिवारमा ओलीलाई हराउँछु भने होइन, यहाँबाट जितेर चाहिँ पनि उहाँले हराउनु सक्नुहुन्थ्यो कि होइन?
भनेको बालेनसँग आशा छ, रविहरूसँग आशा छ?
कसैसँग आशा छैन, तर नयाँ नेताहरू कोही पनि राम्रा निक्लिनु भयो भने उहाँहरूसँग आशा छ।
ल ल, धन्यवाद।
बस मेरो चाहिँ यति नै भन्दै म यति नै टुङ्ग्याउँछु है।
भोट माग्नु आयो, भोट माग्नु आयो घन्टीमा। ल घन्टीमा, घन्टीमा। रवि लामिछाने मनपर्छ नि आमा? बालेन, बालेन चिन्छ? ल बालेनलाई प्रधानमन्त्री बनाउनुपर्छ, रविलाई नेता बनाउनुपर्छ, अनि मलाई चाहिँ गणेश पराजुलीलाई भोट घन्टीमा हाल्नुपर्छ आमा है। सब आमाहरूलाई भन्नु ल। ल आमालाई मैले यो राख्दै दिइराख्छु ल आमा। साथी नमस्कार, आउनु न भित्र चाहिँ, आउनु न, भेटौँ न साथी।
नानी खोइ?
अब साथीलाई चाहिँ मैले धेरै कुरा भनेन होइन, यो यतिखेर भइरहेको निर्वाचन चाहिँ वडाको निर्वाचन होइन, पालिकाको निर्वाचन होइन, त्यसकारण हामी त्योभन्दा माथि उठेर देश बनाउने नेता छान्नुपर्छ। त्यसकारण मेरो फलानु पार्टी फलानु साथी भन्नुभन्दा पनि एकचोटि मत परिवर्तन गर्नलाई सब साथीहरूलाई भन्नुपर्छ है। भोट केमा भन्ने नि त? घन्टीमा है। ल ल सब साथीहरूलाई है। ल